अहिलेको युवाहरू यतिको भयो भने चाहिँ भ्रष्टाचारहरूले भ्रष्टाचार गर्न पाउँदैनन्।
पाउँदैन।
कहिलेकाहीँ त अब म मेयर साहबको भिडियो हेरेर रुएको पनि छु।
रुनु भएको छ।
त्यो कति
ओहो
तर एकजना भएर चारतिरदेखि च्यापिराखेछ बिचरा, कति माया लाग्छ।
गडबडी भएको होला, त्यसमा मेयर साहबले दोस्ने काम चाहिँ के छ?
समाजले हो नि त।
ओहो ओहो,
अनि हामीले साथ नदिएर कसले साथ दिने हो? मैले भन्ने गर्छु, उहाँ त हामी धराने जनताको मुटु हो भन्ने गर्छु म।
हजुर हजुर हजुर, हो।
अनि हामी त अङ्गा।
नेताले खाने भात पनि भातै हो, हामीले खाने भात पनि भातै हो। त्यही भएर आफूमा चाहिँ सान मान चाहिँ नबढाउनु होला होइन।
चाहिँ हामी यही वृक्षारोपण स्थलमा छौँ र एकजना हाम्रो बहिनी हुनुहुन्छ, भाइरलै भनौँ अहिलेको होइन, हाम्रो युवा हुनुहुन्छ। बहिनी नमस्कार, सन्चै हुनुहुन्छ?
नमस्कार। आराम आजसम्म चाहिँ सन्चै छु।
आज नि
अब यो पानीले के गर्छ थाहा छैन।
ओहो, आज पनि आउनुभयो है।
हजुर,
ओ भनेपछि आज कतिवटा बिरुवा रोपिसक्नु भयो त?
आज हामीले लगभग 46-47 वटा।
ओहो, 46-47 होला।
हजुर,
आज कुन टिममा आउनुहुन्छ? अस्ति त हाम्रो समीर दाईको टिममा हुनुहुन्थ्यो, आज चाहिँ कता कता के के गर्दै हुनुहुन्छ?
आज समीर दाईको ठाउँमा अरू नै दाई हुनुहुन्छ, तर समीर दादालाई चाहिँ धेरै नै मिस गरेँ मैले तलैदेखिको।
दाई हुनुहुन्छ? ओहो, मिस गरिरहनु भएको छ।
तर दादा पनि वृक्षारोपणमै जानुभएको छ झापा, म बुझ्छु।
ओहो, ए झापा जानुभएको छ उहाँ?
हजुर, त्यही भएर आज हाम्रो ग्रुपमा समीर दादा नभएर होला रमाइलो भएन।
ओहो, ए ठिकै छ होइन। र आज तपाईँले 25-26वटा कति 45 ओहो रोप्नुभयो।
45-46।
र यति पानीको अवस्था, पानी परिरहँदा पनि होइन तपाईँहरू निरन्तर काम गरिरहनु भएको छ।
हजुर,
यो जोस र जागर चाहिँ कहाँबाट आउँछ हजुरमा?
यो त अब सबैले काम गरेको देखेपछि त मलाई त झन् कति आउँछ कति आउँछ।
हजुर।
अब हिजो त रातभरि निन्द्रा नलागेको 2 बजीसम्म खटपटिँदै बसेको, अनि फेरि बिहान त 6 बजीसम्म निदाइछु, झन्डै छोडिएको।
ए भनेपछि किन निद्रा लागेन अब?
कहिले शनिबार आउँछ, कहिले बिहान हुन्छ र त्यो ठाउँमा पुग्नु, कहिले त्यहाँ गएर बिरुवा रोप्नु, कहिले अब यसरी सबैजनासँग भेटघाट गर्नु भनेर म त रातभरि सम्झिँदा सम्झिँदै।
ए बिहान हुन्छ, ओहो रोप्नु होइन त्यो, हो निन्दै लागेन। ओहो, किन यति धेरै जोस र जागर होइन तपाईँमा छ र अब पछाडि पनि भनौँ न एउटा नेता बन्ने तपाईँमा एउटा लक्ष्य पनि होला छ होइन।
हजुर,
अब एउटा नेता बन्नको लागि कस्तो कस्ता कामहरू गर्नुपर्दछ जस्तो लाग्छ त हजुरलाई?
नेताहरू अहिलेको नेताहरू चाहिँ भ्रष्टाचार गरेर खान्छन् होइन प्रायः जस्तो।
हजुर, ओहो,
तर म चाहिँ अब पछि गएर अब समाजसेविका हो, समाजसेविका चाहिँ बन्ने हो होइन।
समाजसेवा। ओहो,
तर मैले चाहिँ समाजसेविकाको भूमिका खेल्दा चाहिँ होइन, अब हरेक पीडितहरू हुन्छन् नि त मान्छेहरू होइन, सबैजना अब हामी जस्तो धनी हुँदैनन्, हामीले जस्तो हाँस्न खेल्न पाउँदैनन्, उहाँहरूको पनि त मनमा हरेक रहर इच्छा चाहना हुन्छ, उहाँहरूलाई पनि अब हामी जस्तो रमाउन मन होला होइन। अब त्यो दुःख पीडा बुझेर चाहिँ होइन मलाई चाहिँ समाजसेविका चाहिँ एकदमै बन्न मन छ। अब मैले चाहिँ उहाँहरूको दुःखमा चाहिँ अब हाँसो ल्याउन सकौँ। अनि अब त्यति गरिसकेपछि चाहिँ अब होइन, अब हरेक ठाउँमा अब हरेक पीडितहरूलाई मैले सहयोग गर्न सकौँ।
त्यो इच्छा छ हजुर भविष्यमा गएर अहिले योजना छ।
योजना चाहिँ त्यो छ। तर मेरो अहिलेको इच्छा भनेको चाहिँ वृद्ध आश्रममा पुगेर अनि वृद्धहरूलाई सहयोग गर्ने, हँसाउने, नचाउने थुप्रोहरू छ।
हो, नचाउने। हो, डान्स पनि गर्नुहुन्छ के हो?
डान्स गाउन सबै हो।
ए गाउन पनि हुन्छ? ओहो, लु एउटा गाइदिनु नि त नि एउटा।
अब अहिले म त्यहाँ अहिले नाच्ने मान्छेहरू भेटेपछि
ए नाच्ने मान्छेहरू भेटेपछि गाउन आइहाल्छ है।
अघिसम्म हामीले कति रमाइलो गरेको।
ओहो
एउटा गीतै छ त, जागलम कचमकाए नौजवान हो, आफ्नै ढङ्गले नयाँ रङ्गले देश सिँगार।
ओहो, भनेपछि त हजुर त यस गाउने कला पनि रहेछ होइन? ओहो, हजुर
होइन, अब यस्तो हुँदा श्रमदान गरे सँगसँगै हाँस्नु पनि पर्छ, नाच्नु पनि पर्छ, रमाइलो गर्नुपर्छ।
हजुर
सबैजना काम गर्ने मात्र भएर हुँदैन होइन, आफूमा भएको कला देखाउनुपर्छ, सबैलाई खुसी पार्नुपर्छ।
हजुर हजुर, ओहो हो। र अहिले यसरी काम गरिरहनु भएको छ हाम्रो जनप्रतिनिधि धरानको पिता होइन, मेयर हर्क साम्पाङज्यू होइन, समाजसेवी र अब भनौँ न जनप्रतिनिधि भएपछि त यसरी काम गर्नु पर्दो रहेछ नि त नि। तपाईँ यसरी काम गर्न राजी हुनुहुन्छ उहाँ जसरी?
अब यही राजी होइन, म त अरू अरू काम गर्न पनि एकदम राजी छु होइन।
हजुर।
अब यस्तो हुन्छ नि त होइन, नेताहरूले चाहिँ भन्छ नि अब रोड बढाउन लजाउँछन् होइन, अब अरू ठाउँमा जानलाई होइन, यस्तो काम गर्नलाई लजाउँछ नि त। यस्तो काम गर्न लजाएर चाहिँ हुँदैन, देश विकास हुँदैन है। हामीले यसरी नै अगाडि बढ्नुपर्छ। हामीले होइन कुनै पनि ठाउँमा कुनै पनि काम गर्न लजाउनु हुँदैन। काम भनेको कुनै पनि सानो ठुलो हुँदैन। नेताले खाने भात पनि भातै हो, हामीले खाने भात पनि भातै हो। त्यही भएर आफूमा चाहिँ सानो मान्छे नबढाउनु होला होइन। तपाईँ पनि मान्छे हो, म पनि मान्छे नै हो, रगत सबैको रातो नै हुन्छ। त्यही भएर चाहिँ अब कसैले कसैमा घमण्ड नगरौँ। यसरी नै हाम्रो मेयर साहब हरेक ठाउँमा पुग्नुहुन्छ, लागु औषधमा पनि पुग्नुहुन्छ, स्वतन्त्र दिदीबहिनीमा पनि पुग्नुहुन्छ, हरेक अभियान गर्नुहुन्छ, हरेक ठाउँमा पुग्नुहुन्छ, वीररोपमा पनि पुग्नुहुन्छ, अफिसमा पनि भ्याउनुहुन्छ। यसरी सबैतिर छाउनु पर्छ होइन। छाएपछि चाहिँ होइन अब हुन्छ नि देश पनि राम्रो बनिन्छ। हामी अरू जस्तो होइन, अरू हामी जस्तो बनाउने लक्ष्यमा हुनुहुन्छ।
लक्ष्यमा हुनुहुन्छ। र उहाँका यस्ता कामहरू होइन, तपाईँ निकै सहभागी हुनुहुन्छ कार्यक्रमहरूमा होइन, अभियान वृक्षारोपणदेखि पाइपहरू तान्न सबै काममा।
म त मेरो साहबले अब भनौँ न, अब लु है आज चाहिँ नजाने भन्दा पनि मै मात्र जानु मै मात्र भने जान्छु।
हजुर
अब त्यही ठाउँमा मात्र जानुपर्छ भन्ने के छ र?
हजुर हजुर हो हो।
आफ्नै गाउँमा पनि त हरेक युवाहरू उठाएर केही श्रमदान गऱ्यो भने केही न केही त हुन्छ नि त, त्यतिको चाहिँ हुनुपर्छ क्या।
भनेपछि कतिले त भन्नुहुन्छ नि त, अब मेरो हर्क साम्पाङको पछि मात्रै लाग्यो होइन, अन्धभक्त भयो पनि भन्नुहुन्छ नि त।
यस्तो हुन्छ होइन, हामी होइन श्रमदातालाई होइन प्रायः जस्तो मान्छेहरूले हर्क साम्पाङको पछि पछि लाग्छ, यस तैँले के पाउँछस् भन्छन् होइन, एक नम्बरमा। दुई नम्बरमा अहिलेसम्म तैँले हर्क साम्पाङको पछि पछि गएर के गरिस् भन्छन् होइन। तिनमा अब तैँले चाहिँ हर्क साम्पाङको पछि पछि लागेर अहिलेसम्म देशमा के विकास गर्छन् भनेर त्यहाँदेखि अनि अरू के भन्छ, तिमीहरू त्यत्रो कोकाको पाइप तान्न जान्छौ, तेरो घरमा पानी नआएको कति दिन भयो, 10-12 दिन, किन जान्छ त अरे? अझै त्यसमा त के होइन, मेयर साहबको के दोष? दोष त अब आफूमा पनि छ नि त। हरेक मान्छेले अरूलाई दोषी देख्नुभन्दा अब अगाडि अब म कस्तो छु भनेर एकपल्ट सम्झिनु चाहिँ जरुरी छ।
त्यही त, अब त्यही कतिपय हजुरले भनेको नि अब पानी पाइप तान्नु जानुहुन्छ तर कतिको पाइप पानी आउँदैन भनेर समस्या पनि छ होइन, कतिले त्यसो पनि भनिरहनु भएको छ होइन। भनेपछि पानी आएन भने तपाईँको गुनासो छैन तपाईँलाई?
मेरो त केही गुनासो छैन। अब म पानी आएन भने पनि ठिकै छ होइन। अब यस्तो हो नि त, अब यस्तो खडेरीमा होइन, अहिले सप्तकोशीमा गयो भने त पानी नभेटिन सक्छ। अनि अब हामीले यति दुःख गरे अनुसार चाहिँ होइन पानी आउँछ होइन। अब एउटा घरमा नआए अर्को घरमा बाँडेर खाने हो, कुनै न कुनै घरमा त आएको हुन्छ नि त, त्यहाँनिर बाँडेर खाने हो। अब होइन नै भने पनि अब हामीले किनेर पनि त खान सक्छौँ नि। अब मेयर साहबले पानी बन्द गर्नुभएको त होइन, अब त्यसमा अब कति केही भएको होला, गडबडी भएको होला, त्यसमा मेयर साहबले दोस्ने काम चाहिँ के छ? त्यसमा मेरो हरेक गल्तीहरूमा चाहिँ अब सबैजनाले चाहिँ प्रायः मेयर साहबलाई देखाउनु भएको हुन्छ कि त्यस्तो चाहिँ नगर्नु। त्यसमा अब आफू पहिला कस्तो छु, मैले कस्तो के गर्दा ठिक हुन्छ भनेर त पहिला आफूले चाहिँ होइन, फेरि अब हामीले क्वेसन गरेपछि उनीहरूले चाहिँ एन्सर दिन सकुन् क्या। अब हामी त भन्छौँ नि, अब के भन्छ श्रमदानमा गएर तैँले के पाइस्, हामीले मेयर साहब पायौँ नि, अरूको ठाउँमा अरू ठाउँ अरू देशमा गएर हेरौँ न, मेयर साहबलाई भेट्न जाँदाखेरि कति धाउधा पर्छ। हाम्रो श्रमदानमा आउनुहोस् न, मजाले मिठो मिठो बोली बोल्न सिक्न पाइन्छ, हरेक कुराहरू सिक्न पाइन्छ, रमाइलो ठाउँहरू घुम्न पाइन्छ होइन। म आजसम्म यो ठाउँ आएको थिइनँ होइन, जे छ मेयर साहबले हाम्रो आँखा छर्लङ्ग बनाइदिनु भएको छ।
त्यही त, आउनु भएको थिएन। हो,
यो हाम्रो धरानमा हर्क साम्पाङ मेयर साहब भएर चाहिँ होइन, अहिले हामीले यहाँ आएर यसरी वृक्षारोपण नगरेको भए अब अलिक केही वर्षमा अलिक केही महिनामा यो ठाउँ के भइसक्थ्यो होला होइन, यो हामीले देख्न पाउँदैन थियौँ।
के भइसक्यो?
कोकाको पानी अब भनौँ न, अब हाम्रो मेयर साहबभन्दा पनि अब चुनाव आउनुभन्दा अगाडि कति धाउधौ छ क्या, अब कता कता माग्न जानुपर्ने, कहाँ पर पर चोक चोकबाट बोकेर ल्याउनु पर्ने, त्यहाँ दुःख गरेर खाइएको थियो र पनि खुसी नै थियो। झन् अहिले त घरमा पानी आउँछ, कति खुसी कति खुसी।
खुसी होइन?
हाम्रो मेयर साहबलाई यस्तो पानी पऱ्यो भने पनि मेयर साहब आउनु छाता भने पनि ए यस्तो छाता जा, अब यस्तो पानी जा, अब त पर्दै गर्छ भने श्रमदान गर्नु पर्छ भन्ने त्यो अभियान चाहिँ अब अलिकति दुःख पनि लाग्छ क्या आफूलाई होइन। आफ्नो देशमा त्यति दुःख गरेर कोही अगाडि बढिरहेछ भने त्यही मान्छेको चाहिँ खुट्टा तान्ने धेरै हुन्छन् क्या, त्यसमा चाहिँ मलाई अलिकति नरमाइलो नै लाग्छ होइन। कहिलेकाहीँ त अब म मेयर साहबको भिडियो हेरेर रुएको पनि छु।
रुनु भएको छ। ओहो,
अब त कति धेरैले कमेन्टमा नराम्रो भनिदिनुहुन्छ होइन।
हजुर,
अब मेयर साहबलाई नराम्रो भन्दा चाहिँ अब कस्तो चित्त दुख्दो रहेछ क्या।
ओहो,
अब होइन, एउटा देश विकास गर्ने मान्छेलाई त्यसरी नराम्रो भनिदिँदाखेरि अब हामी त जे भए मेयर साहबको त फ्यान हो नि त।
फ्यान हो नि त।
म त झन् कति फ्यान हो कति फ्यान। अनि मलाई चाहिँ कस्तो चित्त पनि दुख्छ। अनि घरि घर त तिनीहरूलाई पनि प्याच प्याच भन्नु जस्तो लाग्छ। अब हुन त अब मानवता मान्छेमा के कस्तो हुन्छ त्यो त बुझिँदैन होइन, आफ्नो मनमा जस्तो छ त्यस्तै भन्छन्। तर पछि उनीहरूको पनि छोराछोरीले यसरी नै चुनावमा उठेर यस्तै काम गरेर अरूले दुई शब्द नराम्रो भन्दाखेरि उनीहरूको मन जति छुन्छ नि त्यति नै मात्र भन्नु क्या अरूलाई। अब उसको भविष्य नसोचे पनि अब उसको दिदीबहिनीको भविष्य, आफ्नो फ्यामिलीको भविष्य, अब कोही न कोही त होला नि त। अनि कोही न कोहीले त्यहाँ दुई चार शब्द भन्थ्यो भने ऊ आफूलाई जति चित्त दुख्छ त्यति मात्र अरूलाई कमेन्ट गर्नु क्या। बरु त्यो भिडियो नहेर्नु पनि, न कमेन्ट पनि नगर्नु। हामीलाई हाम्रो श्रमदाताहरू अब हामीले काम गरेको मन पर्दैन भने नहेर्नु पनि, कमेन्ट पनि नगरिदिनु म त भन्छु। तर यसरी देश विकास गर्ने मान्छेलाई चाहिँ कहिले त्यसरी गाली नगरिदिनु, विरोध नगरिदिनु, बरु सक्दो सहयोग गरिदिनु होइन।
भन्नुहुन्छ।
एक घर एक समाज एक गाउँ एक
एक घर एक श्रमदाता।
अब एक घरबाट पनि एक श्रमदाता आयो भने त यहाँ त पालो नै आउँदैन कतिको। अघि म पनि सुरुमा धाउ धाउ परेको थियो, अब म चाहिँ कता जानु होला भन्दै थियो, र पनि मैले रोपेँ 45 चालिसवटा।
भन्दै रोप्नुभयो है।
हजुर।
र बहिनी, अब तपाईँ युवा हुनुहुन्छ होइन, तपाईँ जस्ता युवाहरूलाई होइन देशको विकास गर्नका लागि अगाडि बढ्नका लागि के सल्लाह सुझाव दिनुहुन्छ?
अब उहिलेको र अब आउँदो दिनको कुरा त के गर्नु होइन। आज पनि जति डिपट र पञ्चकन्या र विद्यादेवी विष्णु कि कुन स्कुलबाट आउनुभएको थियो, म उहाँहरूसँग जति क्लोज भएँ नि मैले चाहिँ भने हामी भनेको भोलिको देशको कर्णधार हो, हामी यसरी श्रमदानमा आइराख्नुपर्छ। अब भोलि हामी अब यसरी कुनै ठाउँमा उठ्यौँ भने पनि होइन, अब हामीले चाहिँ कस्तो कस्तो काम गर्नुपर्दो रहेछ, कुन ठाउँमा कसरी बोल्नु पर्दो रहेछ, कुन ठाउँमा गएर कस्तो कस्तो मान्छे चिनिँदो रहेछ भन्ने चाहिँ हामीले त्यो चाहिँ ठुलो मौका पाउँछौँ। अनि अब हामीको अहिलेको युवाहरू यतिको भयो भने चाहिँ भ्रष्टाचारहरूले भ्रष्टाचार गर्नु पाउँदैनन्।
पाउँदैन।
पानी आएन भने पनि ठिकै छ होइन। अब यस्तो हो भने त अब यस्तो खडेरीमा होइन, अहिले सप्तकोशीमा गयो भने त पानी नभेटिन सक्छ। अनि अब हामीले यति दुःख गरे अनुसार चाहिँ होइन पानी आउँछ होइन। अब एउटा घरमा नआए अर्को घरमा बाँडेर खाने हो, कुनै न कुनै घरमा त आएको हुन्छ नि त, त्यहाँनिर बाँडेर खाने हो। अब होइन नै भने पनि अब हामीले किनेर पनि त खान सक्छौँ नि। अब मेयर साहबले पानी बन्द गर्नुभएको त होइन, अब त्यसमा अब कति केही भएको होला, गडबडी भएको होला, त्यसमा मेयर साहबले दोस्ने काम चाहिँ के छ? त्यसमा मेरो हरेक गल्तीहरूमा चाहिँ अब सबैजनाले चाहिँ प्रायः मेयर साहबलाई देखाउनु भएको हुन्छ कि त्यस्तो चाहिँ नगर्नु। त्यसमा अब आफू पहिला कस्तो छु, मैले कस्तो के गर्दा ठिक हुन्छ भने त पहिला आफूले चाहिँ होइन, फेरि अब हामीले क्वेसन गरेपछि उनीहरूले चाहिँ एन्सर दिन सकुन् क्या। अब हामी त भन्छौँ नि अब के भन्छ श्रमदानमा गएर तैँले के पाइस्, हामीले मेयर साहब पायौँ नि अरूको ठाउँमा, अरूको ठाउँ, अरू ठाउँ अरू देशमा गएर हेरौँ न, मेयर साहबलाई भेट्न जाँदाखेरि कति धाउधा पर्छ। हाम्रो श्रमदानमा आउनुहोस् न, मजाले मिठो मिठो बोली बोल्न सिक्न पाइन्छ, हरेक कुराहरू सिक्न पाइन्छ, रमाइलो ठाउँहरू घुम्न पाइन्छ होइन। म आजसम्म यो ठाउँ आएको थिइनँ होइन, जे छ मेयर साहबले हाम्रो आँखा छर्लङ्ग बनाइदिनु भएको छ।
त्यही त, आउनु भएको थिएन। हो,
यो हाम्रो धरानमा हर्क साम्पाङ मेयर साहब भएर चाहिँ होइन, अहिले हामीले यहाँ आएर यसरी वृक्षारोपण नगरेको भए अब अलिक केही वर्षमा अलिक केही महिनामा यो ठाउँ के भइसक्थ्यो होला होइन, यो हामीले देख्न पाउँदैन थियौँ।
के भइसक्यो?
कोकाको पानी अब भनौँ न, अब हाम्रो मेयर साहबभन्दा पनि अब चुनाव आउनुभन्दा अगाडि कति धाउधौ छ क्या। अब कता कता माग्न जानुपर्ने, कहाँ पर पर चोक चोकबाट बोकेर ल्याउनु पर्ने, त्यहाँ दुःख गरेर खाइएको थियो र पनि खुसी नै थियो। झन् अहिले त घरमा पानी आउँछ, कति खुसी कति खुसी।
खुसी होइन। र यसरी मेयर हर्क साम्पाङज्यू आइसकेपछि चाहिँ तपाईँलाई होइन मन छोएको एउटा अभियान चाहिँ कुन हो?
अब यस्तो पानी झरीमा पनि नाइ भन्नु हुँदैन होइन। हाम्रो मेयर साहबलाई यस्तो पानी पऱ्यो भने पनि मेयर साहब आउनु छाता भने पनि ए यस्तो छाता जा, अब यस्तो पानी जा, अब त पर्दै गर्छ भने श्रमदान गर्नु पर्छ भन्ने त्यो अभियान चाहिँ अब अलिकति दुःख पनि लाग्छ क्या आफूलाई होइन। आफ्नो देशमा त्यति दुःख गरेर कोही अगाडि बढिरहेछ भने त्यही मान्छेको चाहिँ खुट्टा तान्ने धेरै हुन्छन् क्या। त्यसमा चाहिँ मलाई अलिकति नरमाइलो नै लाग्छ होइन। कहिलेकाहीँ त अब म मेयर साहबको भिडियो हेरेर रुएको पनि छु।
रुनुमा छ। ओहो,
त कति धेरैले कमेन्टमा नराम्रो भनिदिनुहुन्छ होइन।
हजुर,
अब मेयर साहबलाई नराम्रो भन्दा चाहिँ अब कस्तो चित्त दुख्दो रहेछ क्या।
ओहो,
अब होइन एउटा देश विकास गर्ने मान्छेलाई त्यसरी नराम्रो भनिदिँदाखेरि अब हामी त जे भए मेयर साहबको त फ्यान हो नि त।
फ्यान हो नि त।
म त झन् कति फ्यान हो कति फ्यान। अनि मलाई चाहिँ कस्तो चित्त पनि दुख्छ। अनि घरि घर त तिनीहरूलाई पनि प्याच प्याच भन्नु जस्तो लाग्छ। अब हुन त अब मानवता मान्छेमा के कस्तो हुन्छ त्यो त बुझिँदैन होइन, आफ्नो मनमा जस्तो छ त्यस्तै भन्छन्। तर पछि उनीहरूको छोराछोरीले यसरी नै चुनावमा उठेर यस्तै काम गरेर अरूले दुई शब्द नराम्रो भन्दाखेरि उनीहरूको मन जति छुन्छ नि त्यति नै मात्र भन्नु क्या अरूलाई। अब उसको भविष्य नसोचे पनि अब उसको दिदीबहिनीको भविष्य, आफ्नो फ्यामिलीको भविष्य, अब कोही न कोही त होला नि त। अनि कोही न कोहीले त्यहाँ दुई चार शब्द भन्थ्यो भने ऊ आफूलाई जति चित्त दुख्छ त्यति मात्र अरूलाई कमेन्ट गर्नु क्या। बरु त्यो भिडियो नहेर्नु पनि, न कमेन्ट पनि नगर्नु। हामीलाई हाम्रो श्रमदाताहरू अब हामीले काम गरेको मन पर्दैन भने नहेर्नु पनि, कमेन्ट पनि नगरिदिनु म त भन्छु। तर यसरी देश विकास गर्ने मान्छेलाई चाहिँ कहिले त्यसरी गाली नगरिदिनु, विरोध नगरिदिनु, बरु सक्दो सहयोग गरिदिनु होइन।
भन्नुहुन्छ।
एक घर एक समाज एक गाउँ एक
एक घर एक श्रमदाता।
अब एक घर बराबर पनि एक श्रमदाता आयो भने तर हाम्रो यहाँ त पालो नै आउँदैन कतिको। अघि म पनि सुरुमा धाउ धाउ परेको थियो, अब म चाहिँ कता जानु होला भन्दै थिएँ, र पनि मैले रोपेँ 45-40वटा।
भन्दै रोक्नुभयो है।
हजुर।
र बहिनी अब तपाईँ युवा हुनुहुन्छ होइन, तपाईँ जस्ता युवाहरूलाई होइन देशको विकास गर्नका लागि अगाडि बढ्नका लागि के सल्लाह सुझाव दिनुहुन्छ?
अब उहिलेको र अब आउँदो दिनको कुरा त के गर्नु होइन। आज पनि जति डिपट र पञ्चकन्या र विद्यादेवी विष्णु कि कुन स्कुलबाट आउनुभएको थियो, म उहाँहरूसँग जति क्लोज भएँ नि, मैले चाहिँ भने हामी भनेको भोलिको देशको कर्णधार हो, हामी यसरी श्रमदानमा आइराख्नुपर्छ। अब भोलि हामी अब यसरी कुनै ठाउँमा उठ्यौँ भने पनि होइन, अब हामीले चाहिँ कस्तो कस्तो काम गर्नुपर्दो रहेछ, कुन ठाउँमा कसरी बोल्नु पर्दो रहेछ, कुन ठाउँमा गएर कस्तो कस्तो मान्छे चिनिँदो रहेछ भन्ने चाहिँ हामीले त्यो चाहिँ ठुलो मौका पाउँछौँ। अनि अब हामीको अहिलेको युवाहरू यतिको भयो भने चाहिँ भ्रष्टाचारहरूले भ्रष्टाचार गर्नु पाउँदैनन्।
पाउँदैन
अबको हाम्रो युवाहरू चाहिँ यतिको जाग्नुपर्छ है भनेको। अनि हो दिदी, मैले त होइन, म त अब जति पनि भाइ बहिनी भेट्छु, म घरमा गाउँमा भेट्दा पनि ल है अब चाहिँ जाऊँ है त श्रमदानमा भन्छ, ल भन्छन्।
भाइ बहिनीहरूलाई। हजुर,
अनि आज पनि मैले लिएर आएँ दुई चारजना होइन।
दुई चारजना ल्याउनु भयो हो,
अब यस्तो हामी एकजना श्रमदानले चाहिँ अब म चाहिँ के रिक्वेस्ट गर्छु भने अब हामी यहाँ रेगुलर अगुवाहरू त आइराखेको हुन्छ होइन, अब उहाँहरूले चाहिँ आउँदाखेरि चाहिँ हरेक नयाँ नयाँ साथीहरू चाहिँ एक एकजना साथमा लिएर आइदिनु होइन।
लिएर आउनु पर्यो होइन।
अझै अझै झन् धेरै श्रमदाता अगाडि बढाउनु पर्छ होइन, विरोध गर्नेलाई केही गरेर देखाउनु पर्छ। आफू जुन लक्ष्यसम्म पुगेको छ त्यो लक्ष्यमा पुगेर मात्र उनीहरूको अब जवाफ फर्काउनु पर्छ।
र धरानका होइन सम्पूर्ण जनप्रतिनिधिहरूलाई के भन्न चाहनुहुन्छ त? अहिले नगरसभा भएको छैन होइन?
हजुर, म चाहिँ के भन्छु भने अब जति पनि होइन मेरो साथलाई यसरी नै साथ सपोर्ट गरिदिनुहुन्छ, यसरी नै अब आफ्नो देशको होइन अब आफ्नै देशमा पसिना बगाउनुहुन्छ, यतिसम्म दुःख गरेर आउनुभएको छ। कतिले अब आफ्नो परिवारलाई छोडेर घरमा बिरामी छोडेर आउनुभएको छ, उहाँहरूलाई चाहिँ म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु होइन। आगामी दिनहरूमा पनि अब आज हामीले गऱ्यौँ भने भोलिको आज दिदीभाइहरूले पनि अब हो है हामी पनि जानुपर्दो रहेछ, यो ठाउँमा जाँदा त यस्तो मान्छे भेटिँदो रहेछ, यसरी बोल्न पाइँदो रहेछ, हामी पनि अब आफ्नो कला र गला देखाउन सक्यौँ भने हामीलाई पनि संसारले चिनिँदो रहेछ भन्ने त्यो मौका पाउँछौँ। र आजको जति पनि श्रमदानमा आउनुभयो र अगाडि पनि जति आउनुभयो, म चाहिँ उहाँहरूलाई हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। यसरी नै सधैँ हाम्रो श्रमदानका पिता र धरानका बाउ भनौँ न, उहाँलाई चाहिँ यसरी नै सहयोग गरिदिनुहोस्, विरोध नगरिदिनुहोस् भन्न चाहन्छु।
हुन्छ, हस्, thank you बहिनी। हजुरको नाम पनि भन्दैन आज, चिन्नु त हुन्छ तर पनि होइन।
यहाँहरू सम्पूर्णमा नमस्कार। मेरो नाम चाहिँ मुना विश्वकर्मा, म धरान 11बाट आएको।
हुन्छ, हस्, thank you बहिनी, हस् ल।
फ्याक्ट्री सुरु भएपछि यसो आवश्यक छ नि, यो फलेपछि यहीँबाट हामी उत्पादन गर्नुपर्छ।
हजुर, आवश्यक छ।
साबुन
साबुन बनाउनको लागि होइन तयारी गर्दै हुनुहुन्छ।
बन्ने हो,
हो,
मायालु साबुनको बोट यो।
मायालु धराने साबुन बोट।
ओ साबुन हो।
ल, अब साबुन फ्याक्ट्री पनि बनिसकेको छ होइन। अब सामान मिसिनहरू चाहिँ लिनु बाँकी छ र अहिलेदेखि नै
अब यो पनि बढ्दै बढ्दै गर्छ, फल्दै गर्छ, मेसिन आउँदै गर्छ।
फल्दै गर्छ, मिसिन आउँदै गर्छ, बनाउँदै गर्नुपर्छ होइन।
अन्त हामी कति के के गर्न सक्यौँ होइन।
ल, के गर्छ। ल, हाम्रो एकदम सहयोगी धनी, मनकी धनी हुनुहुन्छ सानी माया राई नानाज्यू र थुप्रै कामहरू गरिरहनु भएको छ र बिरुवाहरू रोपेर नाम प्लेट पनि टाँस्नुहुन्छ र आज पनि यहाँ यो साल पनि सहभागी हुनु भइरहेछ थुप्रै ठाउँमा। र अब उहाँको
यो हाम्रो 81 सालको
हजुर
दोस्रो वृक्षारोपण दोस्रो दिनको 81 सालको दोस्रो दिनको
दीक्षा, दोस्रो वृक्षारोपण। हजुर हजुर, दोस्रो हो, दोस्रो दिनको दोस्रो सोमबार हो, 8 गते।
8 गते पहिलो दिन रोप्यौँ,
हजुर, रोप्यौँ। त्यसपछि अहिले आज 15 गते,
15 गते यो दोस्रो दिन हो।
दोस्रो दिन। ओहो, तपाईँ पनि हुनुहुन्छ। र अब यसरी वृक्षारोपण गर्दै आउनु भएको छ होइन। तपाईँ त अब त्यति धेरै टाढोदेखि आइरहनु भएको छ, तपाईँ आउनु त आवश्यक थिएन होइन, तर पनि आइरहनु भएको छ, सक्छु गर्छु भनेर आइरहनु भएको छ।
अनि आवश्यक त किन नहोला, छ होला अन्त
हजुर हो, छ होला, तर हजुर हजुर यसो आमाहरू युवाहरू चाहिँ अलिकति जाग्नु पर्ने कि जस्तो देखिन्छ होइन।
अनि हामी अगाडि आयौँ भने पो त युवाहरू आउने, अनि हामीलाई अब अगाडि डराउने हो, काम गर्ने त होइन
हो, युवाहरू पछाडि पछाडि आउने। हजुर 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 हो, त्यही पनि तपाईँहरूलाई देखेर युवाहरू आउनुपर्छ होइन।
हो नि त।
हो, देशको लागि केही गर्नुपर्छ।
हाम्रो तिलक सर नि आउनुभएछ,
ओहो,
आइपुग्नु भएछ। वा ताली तिलक सर आउनुभयो
रहेछ ल।
बिरुवा जति पडाक पुडुक सबै रोपेर गीत गाउँदै झर्ने हो, त्योभन्दा अगाडि जानु पाइँदैन।
ल ल हेर्नुहोस् त, मेयर साहब यसरी असिन पसिन भएर होइन वृक्षारोपण गरेर फेरि बिरुवा लिन जानुहुन्छ, आफै जानुहुन्छ।
हो नि त।
भनेपछि यो उहाँको यो एउटा देश र जनताप्रति एकदमै चिन्ता छ जस्तो देखिन्छ होइन। के भन्नुहुन्छ उहाँलाई?
उहाँलाई त अब के भन्नु र नि, अब आफै गरेर हुँदैन, अझै अझै तान्नु पर्यो युवाहरू, आफू जस्तै गराउनु पर्यो र गर्नु पर्यो।
हजुर हजुर, ओहो,
हाम्रो मेयर साहब जस्तो जन्मिनुपर्छ यो देशमा अझै। उहाँ एकजनाले अब गरिराख्नु भएको छ, जनता साथमा छौँ, सबैले साथ दिइरहेको छौँ, तर एकजना भएर चर्चिरदेखि च्यापिराखेछ बिचरा, कति माया लाग्छ। तर जे होस् हार्नु भएको छैन, झुक्नुहुन्न झुक्नुहुन्न।
हार्नु भएको छैन। ओहो ओहो,
र उहाँ जस्तो अझै पनि हुनुपर्छ, आउनुपर्छ।
हजुर,
उहाँको साहस देखेर हामी देख्दै भए पनि उहाँको साहसले हो नि त।
सास देखेर तपाईँहरू पनि हेर्नु त। ओहो, त्यही त नि। ओहो ओहो,
अनि हामीले साथ नदिएर कसले साथ दिने? मैले भन्ने गर्छु, उहाँ त हामी धराने जनताको मुटु हो भन्ने गर्छु म।
हजुर हजुर, हजुर, हो,
अनि हामी त अङ्गा अङ्गा नसाहरू कहाँ कहाँ सानो तिनो अङ्गाभित्र कुदेको नसा नसा मात्रै हो हामी त। हामी काम गऱ्यौँ भने पो मुटु चल्छ त,
मुटु चल्छ त होइन। ओहो, ठिक भन्नुभयो हो।
होइन? अनि त्यो सानो सानो नसाहरू थाङ थाङ एउटा ब्लक भयो भने मान्छे डेथ हुन्छ होइन?
हजुर हजुर हजुर, एकदमै हो,
अनि हामी चलेनौँ भने त हाम्रो मुटु कहाँ काम लाग्छ त? अन्त हामी मुटु त हो, तर हामीले चलाउनु सक्दैनौँ।
सक्दैन। र अब धरानमा मात्रै होइन, देशैभरि होइन मेयर हर्क साम्पाङज्यू जस्तो काम गर्ने जनप्रतिनिधिहरू होइन हुनु पर्यो।
हुनु पर्यो नि, धरान मात्रै बनेर त देश बन्दैन नि त।
हजुर हजुर हजुर,
देशभरि उहाँलाई देखेर भनौँ, हामीलाई धरानेलाई देखेर सिक्नुपर्छ। आज झापामा पनि सुरुवात समीक्षा
सुरत समीक्षा राईले। ओहो हजुर,
राईको सुरुवात देखेको, तर जाने इच्छा त थियो, टाढो एक दुईजना मात्रै गएर हुँदैन हो।
थियो निकै टाढा भयो, गाडी भयो है, जानुभयो। हजुर,
यसरी ठाउँ ठाउँमा सबैले हेरेर सिकेर गर्नु पर्यो क्या।
सिकेर आफ्नो ठाउँमा। हो हो,
अनि धरान मात्रै बनेर देश बन्छ त।
नेपालै बनिनु पर्यो होइन।
अन्त ठिक छ, अब यत्तिकै सफल हुँदै जानु भन्नु अब पर्यो होइन, चाहना राख्नु पर्यो।
हो,
उहाँको साहस देखेर एकदम
त्यही त अब तपाईँहरू जस्तो होइन आमा पुस्ता भयो, अब बुवा आमा पुस्ता भयो, त्यसपछि केटाकेटीहरू, मेयर साहबलाई चाहिँ लाग्छ कि होइन सबै जेनेरेसनलाई चाहिँ समेट्दै लानु भएको छ।
खुसी लाग्छ।
किनभने उहाँलाई केटाकेटीले पनि मन पराउनुहुन्छ, युवाले पनि मन पराउनुहुन्छ र हाम्रो वृद्ध बाबा मम्मीहरूले पनि मन पराउनुहुन्छ होइन, बाजे बोजूहरूले मन पराउनुहुन्छ र हामीले पनि मन पराउनु, सबैले मन पराउने नेता चाहिँ कसरी बन्नुभयो जस्तो लाग्छ उहाँलाई चाहिँ?
अनि कसरी बन्नुभयो अब विचारहरू सोचहरू त्यता को धनी को गरिब को जात को अजात सबै अब मिलिराख्नु भएको छ।
उहाँ चाहिँ हजुर हजुर
को बुढा को बुढी को बालक सबैको साथी अब बच्चाहरूसँग अब कति रमाउनु हुन्छ होइन। अनि त्यो उहाँको गुणहरू हामीले गरेर भनेर साध्य छैन।
हुन्छ, हस्, thank you नाना, हजुरलाई धेरै धेरै धन्यवाद। र यहाँ किरा पनि आएछ तपाईँको उसमा यहाँ। ल हाम्रो यहाँ हुनुहुन्छ दुस्रै र फुस्रे, हेर्नु त यहाँ मेयर साहबले बनाउनु भयो होइन यस्तो।
खुसी र खुसी भनेको मेयर साहबले भन्नुभएको
ल हुन्छ, ल ल।
हस्, धन्यवाद।
र यतापट्टि चाहिँ हाम्रो इटरीबाट आउनु भएको छ र यहाँ मेयर साहब हुनुहुन्छ।
इटहरीको मेयर रिसायो भने मलाई यस्तो भन्ने गीत गायो भने म केही पनि भन्दिनँ। इटहरी जिटरी धरान nothing to compare.
अनि अहिले चाहिँ हाम्रो युवाहरू चाहिँ वैदेशिक पलायन जाँदै हुनुहुन्छ नि त, विदेशतर्फ लाग्दै हुनुहुन्छ नि, उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ हजुरले?
के थो
अहिलेको युवाहरू चाहिँ वैदेशिक गइरहनु भएको छ नि, हाम्रो नेपालमै पनि यति धेरै भएको कारण होइन।
नेपालमा काम नगरेर विदेश जानु परेको नि, नेपालमा काम नगरेर विदेश जानु परेको।
अनि कतिपयले के भन्छ, नेपालमा शिक्षा राम्रो भएन भनेर जान्छन् होइन।
अब काम गर्नुपर्छ भन्ने शिक्षा नै छैन त, गफ गर्नुपर्छ भन्ने शिक्षा छ अनि कहाँ हुन्छ होइन?
हजुर
होइन, खोइ त हामीले कहिले काम गरेनौँ, कामै गरेनौँ होइन?
हजुर
काम गरिन् त? I don't think काम गरेँ।
छैन।
यहाँ अलिअलि सिकाउँदैछौँ यो, तर यतिले के पनि हुँदैन, यो अलिअलि सिकाउँदै गरेको मात्रै हो है।
हुन्छ।
त्यसरी काम गर्नु। नेपालमा काम नगरेर हामी गफको भरमा भात खानु चाहन्छौँ कि त्यसले गर्दा हामी विदेशिनु पऱ्यो। विदेशमा गएर त गर्छौँ नि फेरि 6 बजेदेखि होइन, नेपालमा त गर्दैन।
हजुर, नेपालमै फल्छ नि त सुन होइन।
सही हो, फलाउने हो। ल बिरुवा रोप, ल जाउँ, भयो है।
ल ल
ग्रुप।
ल।
ल के अरे त्यहाँ त्यो।